नेपाली कांग्रेसमा एकजना मात्रै अबको चाहिँ नेता भनेको गगन थापा नै
अब गगन थापाको विकल्प कांग्रेसमा छैन।
हो। छैन, छैन, पटक्कै छैन। त्यो उमेरले पनि छैन, त्यो पार्टीभित्रका समस्याहरूलाई समाधान गर्नलाई जुन सुझबुझ गगनमा छ त्यो हिसाबले पनि छैन। बरु चाहिँ अरू नयाँले जति पनि शेरबहादुर इतरको राजनीति गर्नेहरू हो ती सबैले गगनलाई चाहिँ समर्थन गर्दै
अब शेरबहादुर देउवा पछि कांग्रेसमा गगन थापा कि शेखर कोइराला?
होइन, गगन थापा नै हो। यस्तो बेलामा कांग्रेसलाई रिफर्म गर्ने भनेको गगन जस्तो अलिकति कांग्रेसको बारेमा कांग्रेसलाई चाहिँ राम्रोसँग बुझ्न सक्ने, कांग्रेसलाई चाहिँ कांग्रेसका समस्याहरू अरू पार्टीहरूको चाहिँ तारतम्यतामा बुझ्ने, कांग्रेस मात्रै बुझेर हुँदैन, नेपालका कम्युनिस्टहरूलाई बुझ्ने, नेपालका कम्युनिस्टहरूको स्ट्राटेजीलाई पनि बुझ्ने, उनीहरूको चाहिँ समाजलाई जुन ढङ्गले इन्जिनियरिङ गरेका छन् त्यो इन्जिनियरिङलाई बुझ्ने र त्यो अनुसारका आफ्नो एजेन्डा बनाउनेमा चाहिँ गगन जतिको नेता चाहिँ कांग्रेसमा छैन अरू।
अबको कांग्रेसको राजनीतिको कुरा गर्दाखेरि सभापति र प्रधानमन्त्री नै गगन थापा हो त?
अनि त्यो हुनुपर्छ। अब त्यो त अब पार्टीभित्र उहाँहरू के छ मलाई त थाहा छैन, मलाई कांग्रेसभित्रको होइन, तर कांग्रेसभित्रको बाहिर चाहिँ हामीले जे देख्छौँ संसदमा उनको प्रस्तुति, उनको चाहिँ प्रभावकारिता, पार्टीभित्र महामन्त्री भइसकेपछि पनि उनी जुन ढङ्गले चाहिँ भोकल छन् त्यो पनि एउटा तथ्यको आधारमा र संसदीय राजनीतिमा चाहिने सुझबुझ पनि छ होइन, एक प्रकारको इन्टरनेसनल रिकग्नेसन पनि छ।
कांग्रेसको नेतृत्व गगन थापाले लिनुहुन्छ अब।
त्यो स्तरको नेता चाहिँ कांग्रेसमा अर्को छैन र त्यस्तो नेताले मात्रै, त्यस्तो अलिकति डाइनामिक लिडरले मात्रै अबको चाहिँ 10 वर्ष पछिको कांग्रेस भनौँ न, त्यो 10 वर्षमै रिफर्म गरे भए त अर्को नेताले पनि सक्थ्यो। तर अब चाहिँ मैले गगन बाहेक गगनको टिम भनौँ न, त्यहाँ विश्वजी हुनुहुन्छ, अरू युवा नेताहरू छन् होइन, प्रदीप पौडेलजीहरू छन्, त्यो यङ लिडरहरूको एउटा चाहिँ आशा लाग्दो जुन टिम छ अरू पार्टीमा कुनैमा पनि देखिन्न क्या त्यो।